नमस्ते साथीहरू, जस्तो अब बालेन शाह चाहिँ मुस्ताङ भ्रमण जानुभयो, अब केही होला कि भन्ने कुराकानी थियो, तर यो सबै कुराहरू अब आउँदैछ होइन। मुस्ताङको युरेनियम बेच्नको लागि त्यहाँ अब यसो घुमफिर गर्नुभयो कि अथवा भन्ने खालको कुरै छ। अब यो मुस्ताङको युरेनियम बेचेर पनि केही त राम्रो होला, तर कसलाई दिने भन्ने सन्दर्भमा यहाँ विवाद उठ्छ के। कुन आउने, कस्तो आउने, यहाँ सेना ल्याएर आउने कि अब त्यो युरेनियम अब सुटुक्क चाहिँ खन्ने कामदारहरू पठाएर हल्का सुरक्षाकर्मी पठाएर लाने कि भन्ने कुराहरूले विवाद ल्याउँछ के अरे। अब यो कुराहरू उहाँहरूले कस्तो गर्नुभयो के छ थाहा छैन, तर यो सत्ताहरू शक्तिहरूमा पुरै उदाएका नेताहरू, राम्रा नेताहरूलाई सडकमै जनताले ढुङ्गाले हानेर मारेका छन् कि सेनाले गोली हानेर मारेका छन्, बुढाबुढीलाई एकै ठाउँ मारेर हिउँ के अरे तपाईँको त्यस्तो गरेका के, त्यस्तो छ कि इतिहास। यो राजनीतिमा एकदम गाह्रो हुन्छ, तर यिनीहरूको यो अहिलेको सत्ताहरूको खासै आयु लामो देखिएको छैन। उहाँहरूले गरेका कुराहरू हरेक कुरामा विवादित छन्, एकदम उग्र रूपमा गएका छन्। भन्नुहोस् न, एकतर्फी रूपमा उत्तर कोरियाको हिसाबले चल्न चाहेको देखिन्छ। अब उत्तर कोरियाको हिसाबले चल्दाखेरि त अब देशमा शान्ति अनि पुराना दलहरू छन्, यहाँ फेरि कम्युनिस्ट देशहरू पनि हो, अनि काङ्ग्रेसले यहाँ हरेक कुरामा काङ्ग्रेस अगाडि थियो। त्यो कुराहरूलाई उहाँले मिनिमाइज गर्नुभयो, केही पनि मान्दै मान्नुभयो छैन। जेनजी भनेर जेनजीको एउटा चाहिँ आवरणमा आएको त हो, आवरणमा चाहिँ चित्र एउटा छ, भित्रको लेखाइ अर्कै देखिन्छ है। बाहिर चित्र त ठिकै हो, जेनजीको नाम, जेनजीको कुरा त जेनजीको खासै उद्देश्य प्राप्ति भयो जस्तो देखिँदैन। अब मुस्ताङको भ्रमणले पनि एउटा केही कुरा देखाइरहेको छ। रवि लामिछानेको चाइना भ्रमण क्यान्सल भएको छ, इन्डियाको भ्रमण रवि लामिछानेको अन्यल देखिन्छ हरेक कुराले। अरे अनि अर्थमन्त्रीले के भन्छ भन्दाखेरि अब हामी युगान्डा जस्तो, हाइटी जस्तो हुने अवस्थामा पुग्यौँ भन्छन् फेरि। अब त्यो कुराहरू यदि नेपाल त्यस्तो अवस्थामा पुग्यो भने तपाईँलाई पनि केही एक दिन पनि राख्दैनन्, तपाईँलाई एकदम गाह्रो हुन्छ, तपाईँ कहाँ सिफ्ट हुने हो त्यो कुरा सोच्नुहोस्। युगान्डा र हाइटीको कुरा नगर्नुहोस्, तपाईँले ल्याएको बजेट हो त्यो अनुसार। त्यसरी हामी युगान्डा र हाइटी जस्तो गरिब मुलुक, त्यस्तो बेहाल स्थिति, मान्छेले मान्छेलाई मार्ने काट्ने द्वन्द्व गाउँ गाउँमा टोल टोलमा त्यो हुन हुन्न भन्ने हाम्रो धारणा हो। त्यो कुराहरू उहाँहरूले बुझ्नुभयो होला। तर सबै समग्रमा हेर्दाखेरि खासै उहाँहरूले बुद्धिमत्ता र विचारशीलतालाई अपनाएको जस्तो देखिँदैन। एउटा युद्धले अर्को युद्धलाई निम्ताए जस्तो अथवा एउटा सैनिकले जितेर अर्को सैनिकलाई डोमिनेसन र दमन गरे जस्तो खालको हिसाबले देखिन्छ। त्यो खालको वातावरण र राजनीतिक चेतना स्तर पनि नभए जस्तो, उमेर पनि कच्चा भए जस्तो देखिएको छ के अरे। अब त्यो कुरा सुधार्नुहोस्। समग्रमा हामी राष्ट्रमा नेपाली हौँ, सबै हाम्रो दिन शुभ रहोस्। नमस्कार।